11। मेरो प्रश्न पहिला तपाईँहरू पदाधिकारी जो हाम्रो मेयर उपमेयर वडाध्यक्ष हुनुहुन्छ, तपाईँहरू के को लागि र किन तपाईँहरू यो जनप्रतिनिधि हुनुभयो?
कमरेडले।
अनि अर्को हाम्रो कर्मचारी वर्ग हुनुहुन्छ, जस्तै पशु शाखामा अधिकृत, शिक्षा के अरे कृषि शाखाका भयो, तपाईँहरू आफ्नो जुन शाखाको अधिकृत हुनुहुन्छ, तपाईँहरूको दायित्व के हो? सिधा तपाईँहरू आफ्नो तलब र मान पचाउनको लागि मात्र हो कि जनताको र यहाँको जनताको लागि काम गर्न हो? पहिलो प्रश्न मेरो यो हो तपाईँहरूलाई। अनि हामीले गत साल तपाईँहरूलाई पटक पटक दोहोऱ्याएको हाम्रो कृषि क्षेत्र, कृषि भूमि कटान गरिएको क्षेत्र हो 11 नम्बर एउटा, र जहाँ हामीले पोहोर पनि तपाईँहरूलाई सर यो मेयर जनतासँग मेयर कार्यक्रममा हामीले भनेको थियौँ कि हाम्रो 11 नम्बर जमिन कटान भइरहेको छ भन्दा भन्दै तपाईँहरूको क्रसरको जमिन जोगाउनु भएको छ, जहाँ खोलो छेकिदिनु भयो, हाम्रो काटेको जमिन तपाईँहरू अहिलेसम्म तपाईँको कुनै पनि यहाँ ड्याम कसिएको छैन। कारण किन? सबभन्दा तपाईँको भोटको आधारमा हेऱ्यो भने 11 नम्बरले ओपर मेयर र मेयरलाई सबभन्दा बढी 11 नम्बरले भोट दिएको हो, जहाँ 1800 भन्दा बढी मत तपाईँहरूलाई गएको छ। र तपाईँहरूले किन हामीले 11 नम्बर जहिले पनि तपाईँ ओझेलमा राखिदिन चाहनुहुन्छ? र अर्को प्रश्न, तपाईँहरूले जब जेटिओ भर्ना गर्नुभएको छ, प्रत्येक वडामा जेटिओ हुनुहुन्छ, म देख्छु हाम्रो जेटिओको के हो काम र कर्तव्य? हाम्रो वडामा देख्छु जेटिओको काम र जन्मदर्ता बनाएछन्, मृतताको कागजहरू बनाइराखेका हुन्छन्। जेटिओको काम भने फिल्डमा जाने हो, रोकिरहेका निर्माण गर्ने हो, कसले कस्तो अन्न फलाछन्, कुन किसानले कति फलायो, आज यो किसानले कति मुरी धान फलायो उसलाई उत्कृष्ट किसान घोषणा गर्ने, कसले कति खेप फलायो होइन, कुन जातमा कुन जातको लाउने हो, तपाईँको यो बालीमा के भयो, माटो परीक्षण गरिदिने हो। त्योमा दिनु है के अरे धोका दियो भने कट्टा हानिदिन्छु भनेर उहाँहरूको टिकटक देख्न पाइन्छ। के यही हो तपाईँहरूले भर्ना गर्ने कर्मचारीको ऊ? र यस्तै हो। अनि तपाईँको अर्को कुरा के छ भने हामीलाई जति अनुदान दिइन्छ, तपाईँहरूले गत साल पनि कृषिमा अनुदान छुट्याउनु भयो होला, र दिएको अनुदान मध्येमा कसलाई कति छुट्याउनु भयो र तपाईँहरूले दिएको अनुदानमा कसले कति काम गर्यो प्रश्न हुनु पर्यो। तपाईँहरूलाई लाज लाग्नु पर्ने हो, किनकि तपाईँहरूले सप्तरीदेखिको सर्लाहीसम्मको तरकारी यहाँ खाइरहनु भएको छ। तपाईँहरूको अनुदान गयो कहाँ? त्यो अनुदानले किसानले कति दान गरे, कमसेकम कस्ता किसानलाई दिनुभयो? हामी जस्तो किसान तपाईँको वडामा के नगरमा जाँदाखेरि एक टुक्रा पाइप मान्छे तपाईँले झगडा गर्नुपर्ने, एउटा मोटर मान्छे झगडा गरेर आउनुपर्छ। अब हामी जस्तो किसान तपाईँ अबला गर्नुहुन्छ, तपाईँहरूले दिएको योजना के अरे योजना र पुँजी कहाँ गयो यो स्पष्ट हुनु पर्यो। हस् त, धन्यवाद। मेरो प्रश्न यति।